महानुभावहरू, भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामी कोभिड-19 का विषयमा निरन्तर बहस डिबेट गरिरहेका छौँ। आज हामी नेपाल सरकारका बहालवाला मन्त्री, वन तथा वातावरण मन्त्री र उहाँ पूर्व गृहमन्त्री पनि हुनुहुन्छ शक्ति बस्नेत। शक्ति सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, र अहिले सेल्फ आइसोलेसनमा हुनुहुन्छ है मन्त्रीज्यू?
होइन, सेल्फ आइसोलेसनमा होइन, सामान्यतः सतर्कताका साथ सजगतापूर्वक अब यो अभियानमा हामी सहभागी भइ पनि राखेका छौँ।
हजुर हजुर
रेगुलर मन्त्रालयसँग सम्बन्धित कतिपय कामहरू पनि गरिराख्नुपर्ने स्थिति छ। त्यो कुरालाई सुरक्षा व्यवस्थालाई ध्यान दिँदै आवश्यक सजगताका साथ रेगुलर कामहरू पनि हामी गरिराखेका छौँ।
हजुर मन्त्रीज्यू, अहिले कसरी काम गरिराख्नु भएको छ रेगुलर?
हामी मन्त्रालयमा जान्छौँ, अफिसियल कामहरू हुन्छन्, त्यो अफिसियल कामहरूमा हामी सहभागी हुन्छौँ। आवश्यक रिपोर्टिङ निर्देशनसँग सम्बन्धित कतिपय अहिले क्रियान्वयन गर्न सकिने सम्भव विषयहरूको बारेमा हाम्रो छलफल पनि हुन्छ। अब छलफल गर्दा हामी सोसल डिस्टेन्सलाई, फिजिकल डिस्टेन्सलाई हामी मेन्टेन गर्ने कोसिस मेन्टेन गर्छौँ।
हजुर
त्यस लगायतका आवश्यक अन्य प्रिकसन लिनुपर्ने विषयहरूमा पनि हामी ध्यान दिइराखेका हुन्छौँ। अब मास्क, सेनिटाइजर लगायतका विषयहरू त छँदैछन्, ती युज हुन्छन्। त त्यस कारणले आवश्यक सुरक्षा व्यवस्थालाई ध्यान दिँदै, आवश्यक सतर्कतालाई ध्यान दिँदै अत्यावश्यक कामहरूलाई, आवश्यक कामहरूलाई अगाडि बढाउने हामी कोसिस गरिरहेको छौँ। किनभने मन्त्रालयहरू र मन्त्रीहरू नै बन्द भएर मात्र बस्ने हो भनेपछि त यो कोरोना विरुद्धको अभियानमा कसरी सफल हुने नि?
हजुर, र मन्त्रीज्यू, अहिले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था कस्तो छ? अलिकति म यहाँ किन जाँदैछु भनेदेखि एउटा कोभिड-19 यो ग्लोबल होइन एउटा प्रब्लम हो र नेपालमा पनि 9वटा केसहरू देखिसकेको अवस्था छ र धेरै भित्रिसके नेपालमा नेपालीहरू र उहाँहरूको टेस्ट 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 जुन हुनुपर्ने हो त्यो भइरहेको छैन प्रभावकारी। त्यसैले प्रधानमन्त्रीज्यूको अहिले स्वास्थ्य अवस्था ठिकै छ भन्न मिल्छ तपाईँ जस्तो उहाँले राम्रोसँग मोनिटरिङ गरिराख्नु भएको छ मन्त्रीज्यू?
हो, एकदम। अहिले सिसिएमसी यहाँ निर्माण भएको छ। सिसिएमसीको नेतृत्व स्वयं प्रधानमन्त्रीले नै गरिराख्नु भएको छ।
हजुर
कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना भएको छ अनि केन्द्रमा पनि, त्यसपछि प्रदेशमा मुख्यमन्त्रीज्यूहरूको नेतृत्वमा छ र जिल्ला स्तर, तल स्थानीय स्तरहरूमा पनि सिसिएमसी स्थापना भएको छ। र केन्द्रमा स्थापना गरिएको सिसिएमसीको समग्र नेतृत्व स्वयं प्रधानमन्त्रीज्यूले नै गरिराख्नु भएको छ।
हजुर
यो बताइरहनु नपर्ला, अब केही समय अगाडि एउटा गम्भीर प्रकृतिको रोगसँग लडेर उहाँले सफलता प्राप्त गर्नुभएको छ, अपरेसन सफल भएको छ र उहाँ तीव्र रिकभरीको चरणमा पनि हुनुहुन्छ। एक प्रकारले उहाँ त्यो रिकभरी अपेक्षा गरे भन्दा, कल्पना गरे भन्दा अलिक तीव्रतामा नै भइराखेको छ भन्ने हाम्रो बुझाइ हो। र अहिले उहाँले यो अभियानको नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले यसलाई अब रिलेटिभली भन्नुपर्ने स्थिति होला, अहिले स्वास्थ्य अवस्था राम्रो छ भन्न सकिन्छ।
ओके, जस्तो मन्त्रीज्यू, अहिले एउटा किसिमको सरकारले अपरिपक्वता देखायो होइन, त्यो 1.5 घन्टामा निर्णय तुलिएको कुरा पनि आयो कि यो के उपत्यका बाहिर जाने निर्णय भएको हो या होइन? मैले आज मात्रै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शर्मा सरसँग पनि बहस गरेँ, उहाँले चाहिँ हो होइन सरकारले निर्णय गर्यो पछि फिर्ता लियो भन्ने कुरा पनि छ। के हो खासमा? हामी तपाईँबाटै सुन्न
होइन, यो एउटा कुरा नि, हामी कहाँ कतिपय विषयहरू निर्णयको प्रक्रियामा हुन्छन् र त्यो निर्णयहरू मेच्योर हुनको लागि समय लाग्छ।
लाग्छ।
जस्तो क्याबिनेट सामान्य, म भन्दैछु, सामान्यतः क्याबिनेटका निर्णयहरू पनि 48 घन्टापछि सार्वजनिक गर्ने गरिन्छ। त्यसको कारण पनि यही हो, किनकि कतिपय निर्णयहरू कार्यान्वयनमा जानको अथवा निर्णयहरूले अझ मेच्योरिटी प्राप्त गर्नको लागि, मेच्योर हुनको लागि केही समय आवश्यक हुन्छ भन्ने महसुस गरेर नै यी यस्तै प्रकृतिका अवस्थाहरूलाई समेत ध्यान दिएर नै त्यो एउटा ट्रेडिसनलाई पालन गर्दै आइएको छ। हामी कहाँ पनि त्यो 48 घन्टा पछाडि नै अहिले पछिल्ला दिनहरूमा क्याबिनेटका डिसिजनहरू सार्वजनिक गर्ने हामीले काम गर्दै आइराखेका छौँ।
हजुर हजुर
हो, अब कतिपय विषयहरू अब हिजोकै प्रसङ्गमा पनि त्यो छलफलको क्रममा करिब करिब त्यो निष्कर्षतिर पनि पुग्नुपर्छ कि भन्ने कुराहरू उच्चस्तरीय समन्वय समितिमा छलफल चलिराखेको एउटा सन्दर्भ हो।
एक प्रकारले त्यहाँ बसेका मन्त्रीज्यूहरू अथवा समितिका मान्यज्यूहरू, मन्त्रीज्यूहरू करिब त्यो मनस्थितिमा पुगेको पुगेको जस्तो अवस्था, तर त्यो निर्णय र त्यो छलफलले मेच्युरिटी पूर्ण रूपमा नपाइसकेको अवस्थामा सञ्चार माध्यमहरूमा जो पुग्यो नि, अब त्यो सञ्चार माध्यमहरूमा पुग्दा अब त्यो छलफलले अब जुन त्यो मेच्योर नहुँदै फेरि त्यो विषयमा फरक ढङ्गले निर्णयमा लिनुपर्ने अवस्था बनेको मैले चाहिँ महसुस गर्छु। त्यसकारण योबाट लेसन लर्न गर्नुपर्ने विषय क्याबिनेटले गर्ने कतिपय निर्णयहरू जो मेच्युरिटीको निम्ति निश्चित टाइमहरू राखिएको हुन्छ। अब ठिक सबै विषयमा 48, सबै समितिहरूले गर्ने निर्णयमा पनि 48 घन्टा नै चाहिन्छ त होइन, त कम्तीमा पनि निर्णयले अब अलि परिपक्वता प्राप्त गर्दासम्ममा निर्णयहरू सार्वजनिक नगर्नु बुद्धिमानी हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरा यसबाट लर्निङ हो जस्तो मलाई लाग्दछ। किनकि कतिपय विषयहरू म अलिकति परिमार्जन हुन सक्छन्, परिमार्जनका गुन्जाइस जहिलेसुकै रहन पनि सक्छ क्या, अन्य अवस्थामा पनि रहन सक्छ। एकपटक एउटा विषयमा कुरा गर्दाखेरि त्यसमा परिमार्जनका गुन्जाइसहरू रहन सक्छन् भनेर नै त त्यसको मेच्युरिटीको लागि निश्चित टाइम चाहिँ गेन गरिएको हुन्छ नि त। यसलाई यही रूपमा बुझ्नुपर्छ होला। त त्यसकारण एउटा निर्णयबाट अथवा त्यसलाई चाहिँ परिष्कृत परिमार्जन गर्ने अथवा निर्णय प्रक्रियामै रहेकै अवस्थामा सार्वजनिक भएका विषयहरूबाट सरकारको समग्र धारणालाई, सरकारको पर्फर्मेसनको सम्बन्धमा अथवा परिपक्वता र अपरिपक्वताको सम्बन्धमा समग्र धारणा बनाउनु उपयुक्त हुँदैन भन्ने मलाई लाग्दछ।
ओके, अहिले वर्तमान सरकारका लागि यो कोभिड-19 नियन्त्रणमा लिन हम्मे हम्मे परिरहेको हो?
होइन, अब यसलाई यसरी बुझ्नु पर्यो, नेपाल सरकारको सन्दर्भमा यसलाई कसरी कति हम्मे परेको हो होइन भन्ने कुरालाई त अब प्र्याक्टिसको कसीमा हेर्नु पर्यो, व्यवहारको कसीमा हेर्नु पर्यो होइन। आजका दिनसम्म फर्चुनेटली भनौँ अथवा सरकारले गरेका प्रयत्नहरू र त्यो प्रयत्नमा आम जनताले अथवा देशवासीले दिएको साथ र सहयोगको कारणले भनौँ, हामी कहाँ अहिलेसम्म समस्या त्यति विकराल भइसकेको छैन। केही समस्याहरू अवश्य देखा परेका छन्, तर ती समस्याहरूले अलि व्यापकता पाइराखेको छैन। अब यसलाई हामीले के भन्ने भन्दाखेरि स्वतः प्रश्न छ कि सरकारले गरेका प्रयत्नहरू, आम देशवासीले त्यसमा देखाएको सकारात्मक एउटा दृष्टिकोण र धारणा को कुल योगमा नै यो अलि त्यति विस्तार हुन सकिराखेको छैन भन्दा नै उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्दछ। अब जहाँसम्म गाह्रो कुरा हो कि होइन, यो त गाह्रो कुरा त हो नि त, किनकि आज सिङ्गो मानव जाति, सिङ्गो विश्व नै कोभिड-19 को एउटा चपेटामा छ भन्दा अतिशयोक्ति हुँदैन, चपेटामा छ। अब त्योसँग जुधिरहेको छ, भिडिरहेको छ, सबैले एउटा पुरा ताकत लगाउनु परिराखेको स्थिति छ। सिङ्गो विश्वको आधा जनसङ्ख्यालाई लक गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ। त यो स्थितिमा हाम्रो जस्तो अब तेस्रो विश्वको मुलुक नेपाल को परिवेशमा, नेपालको सन्दर्भमा चुनौतीहरू छैनन्, केही अप्ठ्याराहरू छैनन् भन्ने कुरा त होइन नि त, छन्। तर पनि ती अप्ठ्याराहरूका बावजुद, ती समस्यामा र समस्याहरूका बावजुद अब नेपालले कोभिड-19 लाई सामना गर्नको निम्ति एकताबद्ध रूपमा राष्ट्रलाई परिचालन गरिरहेको छ, परिचालन गर्ने दिशामा चाहिँ बढिरहेको छ, गइरहेको छ, परिचालन भइ पनि राखेको छ र हामीले यसलाई क्रस गर्नको निम्ति एकपछि अर्को कार्यक्रमहरूका साथ अगाडि गइ पनि राखेका छौँ।
ओके, शक्ति बस्नेत सर, तपाईँलाई मैले वन तथा वातावरण मन्त्री र गृहमन्त्री मात्रै भने पनि त्यो परिचय सीमित हुन जान्छ। तपाईँ 10 वर्ष जनयुद्धको पनि एउटा योद्धा होइन, देशलाई समृद्धिको बाटोमा डोर्याउनु पर्छ अभियानबाटै आउनुभएको एउटा जबरजस्त आउनुभएको युवा पनि। र जुन अहिले स्वास्थ्य सामग्रीमा हामी भ्रष्टाचार भएको देखिन्छ नि, त्यो के हो खासमा? यो विषयमा मन्त्रीमण्डलभित्र केही बहस चलेन? यो विषयमा गम्भीर समीक्षा भएन मन्त्रीज्यू?
होइन, पहिला यो विषयलाई अलि समय सन्दर्भ अनुसार पनि हेर्नुपर्छ होला जस्तो म ठान्दछु। एउटा कुरा, आज कोभिड-19 विरुद्ध सिङ्गो विश्व जुधिरहेको छ, यो सामान्य अवस्था होइन, यो अलि असामान्य अवस्था हो। असामान्य अवस्था यस मानेमा हो, आज विकसितभन्दा विकसित भनिएका मुलुकहरूलाई समेत यसको सामना गर्नको निम्ति अघि तपाईँले प्रयोग गर्नुभएको शब्द सापट्टि लिने हो भने हम्मे हम्मे नै परिराखेको छ। यो कुरा चाहिँ भन्दा पनि कुनै अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। त त्यो परिस्थितिमा अहिले यो कोभिड-19लाई सामना गर्नको लागि चाहिने साधन स्रोतहरू सामान्य अवस्थामा जस्तो उपलब्धता पनि छैन, सहज ढङ्गले प्राप्त गर्ने अवस्था पनि छैन।
हजुर।
अब त्यो परिस्थितिमा सामान्य अवस्थाको धारणाबाट, सामान्य अवस्थाको चेतनाबाट असामान्य परिस्थितिमा हामीले हाम्रा योजना कार्यक्रमहरू बनाउन थाल्यौँ र हरेक विषयमा धारणा बनाउन थाल्यौँ भने त्यहाँ एउटा अन्तर्विरोध क्रिएट हुन्छ जस्तो मलाई लाग्दछ। असामान्य परिस्थितिका चुनौतीहरूलाई सामना गर्ने हाम्रा विधिहरू, तरिकाहरू पनि सामान्य अवस्थाका भन्दा अलिकति आउट अफ बक्स पनि हुन्छन्। आउट अफ बक्स गएर सोच्नुपर्ने परिस्थिति हुनसक्छ। यसलाई हामीले अलिक प्राग्मेटिक ढङ्गले पनि हेर्नुपर्छ होला जस्तो मलाई एउटा लाग्दछ। मेरो यो जेनरल र सैद्धान्तिक कुरा भयो।
ओके।
अब जहाँसम्म विषयमा जहाँ कुराहरू उठिराखेका छन्, र ठिक छ, असामान्य स्थितिमा हामी अलिकति कतिपय आउट अफ बक्स जस्तो गएर सोच्नुपर्छ भन्ने कुरालाई सैद्धान्तिक रूपले स्वीकार गरिसकेपछि, अथवा स्वीकार त हामी सबैले गर्छौँ, गर्नु पनि पर्छ। तत्त ठाउँमा फेरि पनि ती असामान्य तरिकाले गरिएका काम कारबाहीहरू पनि ट्रान्सप्यारेन्ट हुन्, पारदर्शी हुन्, सबैले बुझ्न र देख्न सकिने होस् भन्ने कुरामा भने हामी सजग हुनैपर्छ, हामी सजग र जिम्मेवार हुनै पर्दछ। त्यो विषयमा सार्वजनिक रूपमा चाहिँ सरकारले आफ्नो कुराहरू राख्दै पनि आइराखेको छ, अझ राख्दै पनि जानेछ। र तत्त ठाउँ विषयहरूमा कसैलाई चित्त बुझेन भनेपछि फेरि यसको बारेमा अरू मूल्याङ्कन गर्ने, अरू अध्ययन गर्ने हामीसँग चाहिँ अरू अरू निकायहरू पनि छँदैछ, अरू प्रक्रियाहरू पनि हाम्रा छन्, ती प्रक्रियाहरूबाट जाउँला, केही बिग्रिएन होइन त त्यो विषयमा। तर अहिलेको कुरा भनेको सिङ्गो मुलुकले एकपटक कतै सीमा समस्या नै प्रकट भएका रहेछन् भने त्यसको पनि यथोचित हामी चाहिँ छानबिन गरौँला, त्यसका आफ्ना विधि र प्रक्रियाहरू पनि छँदैछन् होइन, त्यो विधि र प्रक्रियाहरूमा पनि जाम्ला। तर होइन, यो असामान्य परिस्थितिमा सरकारले लिनु परेका केही बाध्यात्मक स्टेपहरू अथवा मन्त्रालयले लिएका केही बाध्यात्मक स्टेपहरू जसलाई हामीले सामान्य परिस्थितिको आँखाबाट हेर्दाखेरि अलिकति अन्यथा जस्तो देखिन पुगिराखेका रहेछ भनेपछि फेरि त्यो सबैले अनुभूत गर्ने, गराउने, महसुस गर्ने, गराउने विषयहरू होलान् होइन। तर जे भए पनि यो कुराहरूलाई अलिकति ठन्डा दिमाग लिएर एउटा सामान्य परिस्थितिमा समीक्षाहरू हुँदै पनि जालान्, समीक्षा गर्दै पनि जाउँला, हामी सबै यही बस्नु पनि छ। तर यो अहिले हामीले कोभिड-19ले सिर्जना गरेका चुनौतीहरूलाई एकताबद्ध ढङ्गले कसरी सामना गर्ने आजको यो मूल प्रश्न हो, आजको मूल पक्ष हो। यो कुरा भनिरहँदा फेरि सरकारका काम कारबाहीहरू पारदर्शी हुनुपर्दछ, जिम्मेवार हुनुपर्दछ भन्ने कुरामा त विमति राख्नुपर्ने कुरा केही छैन र त्यो हुनु पनि पर्छ।
ओके, मन्त्रीज्यू, जस्तो यो चाहिँ एउटा संवेदनशील घडीमा होइन, अलि सङ्कटको घडीमा जस्तो कालोबजारी, जस्तो अब भ्रष्टाचार हुनु चाहिँ राम्रो होइन नि, यो त थप एउटा चुनौतीको विषय हो नि।
होइन
यो बेला पनि त
होइन
एउटा किसिमको कारवाहीको तत्काल इमिडिएट एक्सन लिने सरकारले त्यस्तो त गर्नुपर्छ नि। यस लाग्दैन, मन लाग्दैन त्यस्तो हुनुपर्छ जस्तो।
होइन होइन, त्यस्तो हुन्छ, हुनुपर्छ, भइराखेको पनि छ त्यो विषयमा। अब दुईटा कुरा छ हामी कहाँ।
ओके।
एउटा आजको आवश्यकतालाई एनीहाउ हामीले पूर्ति गर्नुपर्ने परिस्थिति छ, किनभने मानवीय जीवनसँग जोडिएका प्रश्नहरू छन्। परिस्थिति अलिकति सामान्य छैन भनौँ न। यो ठाउँबाट यति सजिलैसँग यो यति आवश्यकता हाम्रा पूर्ति हुन्छन् भनेर भन्न सकिने, भनिहाल्ने सहज ढङ्गले त्यस्तो अवस्था छैन। सिङ्गो विश्व नै अब यो समस्यासँग जुधिराखेको छ, यो समस्यासँग जुधिराखेको स्थिति छ। हामीले कहीँ कहीँ सुन्छौँ नि, एक देशमा जानुपर्ने कुरा अर्कातिर पुगेछन् भन्ने कुरा पनि मिडियामा सुन्न पाइन्छ। कति सत्य हो कति गलत हो त्यो आफ्नो ठाउँमा होला, तर सुन्न त यस्ता कुराहरू पनि सुन्न पाइन्छन्। यो भने के हो भन्दाखेरि अहिले सिङ्गो विश्व नै यो समस्याबाट एक प्रकारले आक्रान्त भइराखेको छ र यो समस्यालाई यथा समयमा नै कसरी एड्रेस गर्ने, सम्बोधन गर्ने, त्यसको निम्ति आवश्यक तयारीका कामहरूलाई कसरी फुलफिल गर्ने, पुरा गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकतामा हरेक सरकारले, हरेक देशका सरकारले आफ्नो पहिलो प्राथमिकता यसलाई बनाइराखेका छन्। त्यो बनाउँदा यथा समयमा यथासम्भव सबै स्रोत साधनहरू जुटाउनु पर्ने एउटा प्रेसरमा, जुटाउनु पर्ने एउटा बाध्यताको भित्र सबै सरकारहरू छन्, सबै देशका सबै सरकारहरू छन्, मलाई यस्तो लाग्दछ। त्यो भित्र नेपाल पनि अपवाद हुने कुरा भएन, नेपाल पनि त्यो प्रेसरमा छ, अलिअलि त्यो प्रेसरभित्र छ भन्ने कुरा हामीले ध्यान दिनै पर्ने हुन्छ। अब त्यति भइसकेपछि पनि त्यो भित्र त्यसैलाई कुरालाई पनि के कति स्वाभाविक कति अस्वाभाविक, आजको यो असामान्य परिस्थितिलाई सम्बोधन गर्नको लागि हिँडिएका कतिपय आउट अफ बक्स हिँडिएका बाटोहरू छन् भने पनि ती कति स्वाभाविक छन् कति अस्वाभाविक छन् भन्ने कुरा आम जनताको बिचमा त्यसलाई चाहिँ पारदर्शी ढङ्गले नै राखिदिँदै जानुपर्छ। सरकार राख्छ त्यो विषयमा, सरकारले त्यो विषयमा कुनै अर्को ढङ्गले सोच्ने भन्ने कुरा हुँदैन। तर फेरि हामीले मेरो यति कुरा सरकारको तर्फबाट भनिसकेपछि हाम्रो सबैसँग एउटा आग्रह के हुन्छ त भन्दाखेरि, सबैसँग हाम्रो एउटा आग्रह के हुने गरेको छ भने असामान्य अवस्थाका हाम्रा चुनौती र जिम्मेवारीहरूलाई हामीले सामान्य अवस्थाका विधि र चेतनाबाट मात्र समाधान गर्न कठिन हुन्छ भन्ने कुरालाई पनि एक हदसम्म हामी सबैले महसुस गरिदिनु पर्ने हुन्छ। अन्यथा सामान्य अवस्थाका हाम्रा बुझाइ, आजका चुनौती असामान्य अवस्थाका, अनि यो दुईटा कुराको मेल हुँदैन नि जब समस्याको जटिल हुन्छ त्यो बेला समाधान हुँदैन। त त्यसैले असामान्य परिस्थिति हो भन्ने कुरालाई हामीले यदि स्वीकार गर्छौँ, आत्मसात गर्छौँ भने कतिपय हाम्रा विधिहरूलाई अलि नयाँ ढङ्गले स्थापित गर्नु असामान्य एउटा अवस्थाको निम्ति हुन सक्छ, तर ती विधिहरू पनि पारदर्शी हुनुपर्दछ, ती विधिहरू पनि सबै जिम्मेवार बनेर त्यसको पालना गर्नुपर्छ भन्ने कुरामा भने सरकार सजग छ, सजग हुन्छ। म फेरि पनि यो विश्वास दिलाउन चाहन्छु।
ओके मन्त्रीज्यू, जस्तो अहिले चाहिँ हामीले सेनालाई स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मेवारी दियौँ होइन, यो के हो खासमा, यो कसरी बुझ्ने? जस्तो अब प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूलाई नै के अरे विश्वास नगरेर होइन त्यसरी चाहिँ सेनालाई दिनु परेको अवस्था हो कि बाध्यात्मक अवस्था हो कि के हो खासमा?
होइन, मैले फेरि यही कुरालाई दोहोऱ्याएँ।
ओके, यसलाई
अहिलेको अलि विशेष परिस्थिति, म एकदम छोटोमा, विशेष परिस्थितिमा हामीले सम्भव सबै उपायहरूको खोजी गर्ने, सम्भव सबै उपायहरूको प्रयोग गर्ने भन्ने मान्यताभित्र नै यो छ। त्यो G2G भित्र पनि छ, त्यो स्वास्थ्य मन्त्रालयले खरिद गर्ने कुरा पनि छ, नेपाल आर्मीले खरिद गर्ने कुरा पनि छ, हामीले प्राइभेट सेक्टरलाई पनि खरिद गर्नको निम्ति अपिल गरिराखेका छौँ, अनुरोध गरिराखेका छौँ। प्राइभेट सेक्टरलाई पनि, नेपाली सेनालाई पनि, मन्त्रालयलाई पनि, सरकार टु सरकार पनि, अन्य विधिहरूबाट पनि हामी यो G2Gदेखि लिएर अरू सबै विधिहरू, सम्भव सबै उपायहरू प्रयोग गर्नुपर्ने आजको आवश्यकता छ। मैले यसैलाई असामान्य अवस्थितिको उपज भनेको हो कि, किनकि सरल ढङ्गले यदि नेपालको मात्र समस्या हुन्थ्यो, विश्वमा स्रोतहरू जहाँसुकै यत्रतत्र प्रशस्त हुन्थ्यो भने अब अहिले एउटा विधिबाट गए पनि हुन्थ्यो, अथवा हामीलाई त्यो सामग्री एक महिना पछाडि आउँदा पनि हाम्रा आवश्यकता पुरा हुने स्थिति हुन्थ्यो भने अब एउटा सामान्य प्रक्रियाबाट नै जान्थ्यो।
ठिक मन्त्रीज्यू,
हामीले अहिले सम्भव सबै उपायहरूको खोजी गरेका
ओके मन्त्रीज्यू, तपाईँले सबै संयन्त्रहरू सबै सेक्सनहरूको प्रयोग गरेर अगाडि जानुपर्छ भन्नुभएको छ। म यसमा चाहिँ हाम्रो सम्पूर्ण पब्लिकहरूलाई पनि जानकारी छ, यो एउटा क्रिटिकल फेजमा छौँ हामी, यो नयाँ नौलो एउटा किसिमको हामीले अनुभव बटुलिरहेका छौँ, यो पक्कै पनि सबैका लागि नौलो पनि हो। र जस्तो तपाईँले भन्नुभयो होइन कि यो स्वास्थ्यकै विषयमा यदि हामीले सेनालाई जिम्मेवारी दिइसकेपछि टेन्डर आह्वान गर्ने सेनाको जिम्मेवारी हो, सेनाले गर्नुपर्ने हो, तर त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य विभागले गरिरहेको कुरा छ र हामीले पत्रिकामा पनि पढ्यौँ, हामीले न्युजहरूमा पनि पढ्यौँ। र एउटा कुरा मन्त्रीज्यू, यहाँनिर सेनाले त्यो टेन्डर आह्वान भएको कुरा हामीलाई जानकारीमा छैन भन्नुले के हो खासमा?
छौँ। मैले
भित्र केही चाहिँ अलिकति अप्ठ्यारो पार्छ नि त यसलाई।
होइन, तपाईँले मैले क्लियर गर्न सकेन छु। मैले अघि नै यो कुरालाई प्रश्न भनिसकेँ, तर मैले प्रश्न गर्न अझ प्रश्न रूपमा राख्न सकेन छु। मैले भनेको अघि के भने सम्भव सबै उपाय र विधिहरू अहिले सरकारले प्रयोग गर्ने सोच बनाएको छ। नेपाल आर्मीलाई पनि खरिद गर्ने एउटा अप्सन, एउटा स्वास्थ्य मन्त्रालय स्वयंले पनि खरिद गर्ने अप्सन, अब निजी क्षेत्रबाट पनि, टेन्डरको प्रक्रियाबाट पनि, त्यसपछि गएर G2G पनि, यो सबै अप्सनहरूलाई ओपन गरेको छ।
ओके
जहाँनिरबाट सजिलो, सम्भव, छिटो हुन्छ त्यो सबै उपायहरूलाई प्रयोग गर्ने भन्ने हो क्या अहिलेको असामान्य परिस्थितिको यो आवश्यकता पुरा गर्नको लागि।
ओके, केन्द्र सरकार किन युवाहरूलाई भित्र ल्याउन असफल भयो? हाम्रो सिमानामा हुनुहुन्छ नि लगभग 3000 भन्दा बढी युवाहरू अल्पत्र अवस्थामा हुनुहुन्छ। मन्त्रीज्यू, तपाईँ त युवाको पीडा बुझ्ने मान्छे हो।
अल्पत्रै भन्न नमिल्ला, एउटा प्रक्रियामा हुनुहुन्छ।
रोडमा सुतिरहेका छन्, हामी त्यो तस्बिर हेर्न पनि सकिरहेका छैनौँ। तपाईँले पनि देखिराख्नु भएको छ, गर्नुपर्ने अवस्था भयो नि 550 भन्दा बढी।
दुईटा कुरा छ। तपाईँलाई हिजोकै अघि म एउटा प्रसङ्गमा तपाईँलाई लगाउँ।
हजुर।
हिजोको स्थिति उच्चस्तरीय समन्वय समितिमा एउटा विषयमा छलफल अगाडि बढ्यो, त्यसले अन्तिम टुङ्गो प्राप्त नगर्दै अलि परिष्कृत गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यो किन भयो त भन्दाखेरि जहाँ पुग्नुपर्ने हो त्यहाँ अझ ठुलो जनसङ्ख्यामा मान्छेहरू को एउटा ओपिनियनहरू पनि छन्। सकेसम्म अहिले लकडाउनको स्थिति जो संसारभरि चलिराखेको छ त्यो लकडाउनलाई सरकारले जिम्मेवारीपूर्वक इमान्दारीपूर्वक कार्यान्वयन गरोस् भन्ने आम जनमानसको चासो पनि रहेको छ। यो जनताको यो भावनालाई पनि सरकारले सम्बोधन गर्नुपर्ने, यो भावनालाई पनि कदर गर्नुपर्ने आवश्यकता सरकारको अगाडि एउटा यो छ। यो एउटा मैले हिजोको सन्दर्भलाई पनि अलिकति यो कुरासँग चाहिँ जोडेँ। अब दोस्रो कुरा, यति भइसकेपछि फेरि सिमानामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति, नेपालीहरूको निम्ति त सरकार पूर्ण रूपले जवाफदेही हुनुपर्दछ, जिम्मेवार हुनुपर्दछ।
हजुर।
अब यो प्रसङ्गमा बराबर दुईटै देशका सामान्य प्रधानमन्त्रीज्यूहरूको लेभलमा पनि यो विषयहरूमा विचार आदान प्रदान पनि भइराखेको छ। दुवै देशले अहिले आफ्नो उताका नागरिकहरू यता, यताका नागरिकहरू उता भएको स्थिति पनि छ। उताको यता र यताको उता भएको स्थितिमा दुवै देशको सरकारले आफ्नै ठाउँमा जो जहाँ रहेको छ अहिले त्यही ठाउँमा उपयुक्त ढङ्गले व्यवस्था गर्ने एउटा समझदारी पनि भएको छ र त्यो समझदारीभित्र कामहरू पनि भइरहेको छ। तर अब त्यो समझदारीभित्र कतिपय साथीहरूले होइन अब अरू क्वारेन्टाइनमा अर्को ठाउँमा बस्नुभन्दा हामी यही ढङ्गले अलिकति सहज हुन्छ भन्ने कतिपय साथीहरूलाई पनि लागेको जस्तो पनि हामीले चाहिँ त्यो पाउँछौँ पनि। तर जे भए पनि हामी अब यो लामो समय त्यसरी रहँदैन। सरकार जवाफदेही छ, सरकार जिम्मेवार छ, एउटा निश्चित प्रक्रिया पुरा गरेर उहाँहरूलाई घरसम्म पुर्याउने पुग्ने त्यो वातावरण सरकारले तयार गर्छ। तर यो कुरा भनिरहँदा हामीले परिवारको एकजना सदस्यलाई परिवारसम्म पुर्याइराख्दा अब त्यो समस्याको समाधान हुनुको साटो अर्को समस्या चाहिँ त्यहाँ सिर्जना, अझ ठुलो समस्या सिर्जना परिवारमा नहोस्, त्यो परिवारको निम्ति अझ थप समस्या त्यहाँ सिर्जना हुने वातावरण नबनोस् भन्नका निम्ति पनि सरकार त जिम्मेवार हुनै पर्नेछ र त्यसको लागि एउटा निश्चित प्रक्रिया पुरा गरेर जानुपर्ने हुन्छ। त्यो प्रक्रिया भित्रैबाट सरकार अगाडि बढिराखेको छ।
होइन, यहाँनिर मन्त्रीज्यू उहाँहरूलाई भित्र क्वारेन्टाइन पनि हाम्रो खाली नै छन् होइन, भित्र ल्याएर राखिदिने हो भनेदेखि पनि लगभगै पुरै भारतमा बस्नुहुने सम्पूर्ण नागरिक आउँछौँ भनिरहेको अवस्था होइन, 3000को कुरा मात्रै हो। यो चाहिँ तपाईँहरूले गर्न सक्ने कुरो हो नि त। फेरि मैले प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारकै मुख्यमन्त्री ज्यूसँग पनि हिजो कुरा गरेँ, बहस गरेँ, उहाँ भन्नुहुन्छ यो सङ्घीय सरकारले सिमानाको विषय खोल्ने विषय उहाँहरूको जिम्मेवारीमा छ भन्ने कुरा गर्नुभयो।
नै, त्यो ठिकै छ, प्रदेश सरकारहरूले त्यो भन्ने कुरा स्वाभाविक नै हो, किनकि सङ्घीय सरकारकै जुरिस्डिक्सनभित्र छ। त्यो कुरालाई नै सङ्घीय सरकारको निर्णयलाई नै सबै प्रदेश सरकारहरूले लागू गर्नुपर्ने स्थिति हुन्छ। यो सन्दर्भमा उहाँहरूको भनाइ चाहिँ ठिकै छ त्यो कुरा। अब जहाँसम्म यहाँबाट भन्ने कुरा हो नि, अब अहिले तपाईँहरूले भन्नुभएको जस्तै 3000कै मात्र सङ्ख्या एउटा कटअफ पोइन्ट जस्तो हुँदा त यो ठुलै विषय पनि होइन, तपाईँले भनेको लाइनबाट अगाडि बढ्ने स्थिति पनि हुनसक्छ। तर तपाईँले यो कुरा पनि हेरिराख्नु भएको छ, कतिपय अवस्थामा मान्छेहरू सडकमा 200-300 किलोमिटर हिँडेर यात्रा गरिराखेको तपाईँ आफ्नै देशभित्र पनि क्या, दुई देशको कुरा मात्र छैन, यो आफ्नै देशभित्र पनि 200-300 किलोमिटरहरू सडकमा पैदल यात्रा गरिराखेको स्थितिलाई पनि हामीले हेरी अध्ययन गरि नै राखेका छौँ। यहाँहरूले पनि जरुर अध्ययन गर्नुभएको होला। त्यो परिस्थितिमा 3000मा अर्को 3000 थपिएर 6000 हुने, 6000मा थपिएर अर्को 12,000 हुने, 12,000मा अर्को थपिएर चाहिँ 24,000 हुँदै जाने स्थितिको एउटा निरन्तरता हुँदा अब त्यसले के हुन्छ भन्ने एउटा सोच विचारणीय प्रश्न त्यो हो भने, त्योभन्दा पनि अझ महत्त्वपूर्ण प्रश्न भनेको अहिले आफ्नो लकडाउन, दुवै मुलुकले लकडाउन गरेको स्थिति छ। दुवै मुलुकहरूले लकडाउन गरिराखेको स्थितिमा अब दुईटै देशको एउटा समझदारीमा निर्णयहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यो एउटै देशको कुरा भएन क्या अहिले। अब कतिपय क्रस बोर्डर इस्युहरूमा दुवै देशका समझदारीहरूमा निर्णयहरू लिनुपर्ने हुन्छ र अहिलेको समझदारी के हो, जुन देशको जहाँ छ अब त्यही देशमा त्यो देशको सरकारले चाहिँ व्यवस्था गरिदिने भन्ने कुराको अहिलेको समझदारी हो।
ओके ओके, शक्ति सर, वैशाख 3 गतेसम्मको लागि लकडाउन छैन, बढ्छ यो?
हजुर,
बढाउनु पर्छ?
अब 3 गतेसम्मको स्थितिलाई हेरेर बढाउनु पर्ने भएपछि कति बढाउने अथवा अलि यसलाई अर्को ढङ्गले पनि लैजाने कि के गर्ने बारेमा एक राउन्ड छलफल जरुरी होला।
हजुर।
तर अहिले अब समग्र स्थितिलाई हेर्दाखेरि अब सबैतिर यसो स्थानीय तहहरूका सबैका धारणाहरू बुझ्दा उहाँहरूले अब लकडाउनको टाइम केही समय विस्तार हुँदा उपयुक्त नै हुन्छ भन्ने अब प्रतिक्रियाहरू त ठाउँ ठाउँका आइराखेका छन्। तर यो विषयमा अन्तिममा के गर्ने भन्ने बारेमा अब क्याबिनेटले एउटा निर्णयमा पुग्छ। यो समग्र देशको स्थिति क्षेत्रीय अवस्थाहरू सबै कुरालाई ध्यान दिएर एउटा निचोडमा पुग्नुपर्छ होला।
ओके, अहिले तत्काल सरकारले केही दिएको छ, जस्तो अब ज्याला गर्ने मजदुरी गर्नेहरूलाई त गाह्रो छ नि त, होइन? उहाँहरूको घर
दुईटा ठिक हो। अब यो सन्दर्भमा अब हामी एउटा रणनीति सरकारले बनाएको नि छ, जस्तो एउटा लकडाउनद्वारा आवश्यक पूर्व सावधानीहरू अपनाउने कुरा यो नै भइहाल्यो। एउटा यो बन्दाबन्दीको बारेमा गरेको निर्णय, अब सिमानाहरूको आवत जावत बन्द गर्ने बारेमा गरेको निर्णय भयो। यो दुईटा कुरा छन् नि, दुईटा निर्णय गरेको स्थिति छ।
हजुर।
एउटा कुरा यो भयो भने दोस्रो कुरा अहिले यो लकडाउनको स्थिति, बन्दाबन्दीको अवस्थाले उत्पन्न गरेका केही समस्याहरू छन्। ज्याला मजदुरी गरेर छाक टार्नेहरूको, छाक चलाउनेहरूको सन्दर्भमा केही समस्याहरू अझ जटिल बनेर पनि आइराखेका छन् र त्यो यो सन्दर्भलाई ध्यान दिएर केही राहतका कार्यक्रमहरू घोषणा पनि गरेको छ र स्थानीय स्तरबाट दैनिक गुजाराका समस्याहरूलाई समाधान गर्नको लागि आवश्यक कार्यक्रमहरू पनि बनेका छन्। त्यो राहत वितरणको प्रक्रिया पनि सुरु भइराखेको छ, दोस्रो कुरा। र समग्रमा राहतको प्याकेज पनि घोषणा भएको छ, अर्को कुरा भयो। तेस्रो कुरा चाहिँ अब उपचारसँग सम्बन्धित कोभिड-19सँग रियलमा कसरी फाइट गर्ने, अब जुझ्ने र सामना गर्ने भन्ने विषयमा मूलत तीनवटा विषयलाई एकीकृत गरेर एउटा रणनीति निर्माण गरिराखेको छ सिसिएमसीले। अब त्यहाँ ट्रेसिङको कुरा छ, टेस्टिङको कुरा छ र ट्रिटमेन्टको कुरा छ, थ्री टीको कुरा छ। अब हामीले अहिले बाहिरबाट सबै बाह्य मुलुकहरूबाट भित्रिएको जनशक्ति जति छ अथवा सङ्ख्या जति छ त्यो सबैलाई ट्रेसिङ गर्ने, पहिचान गर्ने, त्यसपछि गएर अरू समस्याहरू, सम्भावित समय विस्तार भएका समस्याहरू अथवा प्रारम्भिक लक्षण देखिएका सबैलाई ट्रेसिङ गरेर पहिचान गरेर त्यसपछि टेस्टिङ गर्ने कुरालाई अलि ऱ्यापिडली मास टेस्टिङको कामलाई चाहिँ अगाडि बढाइराखेको छ। केही दिन अगाडि हामीले 5-6 वटा जिल्लामा चलाएका थियौँ र अहिले अब देशव्यापी रूपमा त्यो ऱ्यापिड एउटा मास स्केलमा ऱ्यापिड टेस्टिङको काम चाहिँ अगाडि बढिराखेको छ। परीक्षणको सङ्ख्या पनि गुणात्मक ढङ्गले अहिले बढ्दैछ। यो सबै परिस्थितिलाई हेरेर अनि जहाँ जहाँ समस्याहरू देखिन्छ, अब समस्याहरू अलि सघन ढङ्गले देखिन थाल्यो भने ती एरियाहरूलाई लक गर्ने अथवा के गर्ने बारेमा एउटा नयाँ रणनीति विकास गरेर जानुपर्ने हुन्छ। अहिले हाम्रो निम्ति दोस्रो चरण जस्तो देखा परिराखेको छ, यद्यपि त्यो दोस्रो चरण पनि अलि विस्तारित त भएको छैन। स्थानीय सङ्क्रमणको केही समस्याहरू कैलाली लगायतको ठाउँमा चाहिँ देखिएको भन्ने आयो। हाम्रो मेजर कुरा चाहिँ अब दोस्रोबाट तेस्रोमा प्रवेश गर्न नदिनको लागि, दोस्रो चरणबाट तेस्रो चरणमा चाहिँ जान नदिनको लागि हाम्रा सबै प्रयत्नहरू केन्द्रित छन् र दोस्रो चरणलाई पनि सकेसम्म विस्तार हुन नदिनको लागि हाम्रा सबै प्रयत्नहरू अहिले केन्द्रित भइराखेका छन्। त्यसकारण पूर्व सावधानीका कुराहरू, अन्य समस्या आइसकेपछि हामीले कसरी अगाडि बढ्ने भन्नको निम्ति गरिने तयारीका विषयहरू र यो अप्ठ्यारो परिस्थितिमा आएका समस्याहरूलाई सम्बोधन गर्नको लागि घोषणा गरिएका राहत प्याकेजका कार्यक्रमहरू छन्, त्यसलाई लागू गराउनको लागि सरकार चाहिँ अहिले आफ्नो ठाउँबाट प्रयासमा लागिराखेको छन्।
ओके
सबै तहका सरकारहरू यसमा क्रियाशील छन्।
ओके, म अलिकति देश बाहिर पनि होइन, विभिन्न देशहरूमा सङ्क्रमणको सङ्ख्या पनि 100भन्दा बढी नेपालीहरूमा छ र लगभग 9, दुःखका साथ भन्नुपर्छ, 9 जनाको मृत्यु पनि भइसकेको छ यही कोभिड-19कै कारण नेपालीको, होइन सर?
हजुर,
र बाहिरतिर ध्यान आकर्षित हुँदैन भएर पनि अलिकति निर्देशन दिन नसक्नु भएको हो अहिलेको मन्त्रालयले?
त्यसो भन्दा पनि समस्या अहिले सबै सिङ्गो विश्व समस्यामा परेकै छ, यो कुरा त साँचो हो। त्यसकारणले हाम्रा कूटनैतिक नियोगहरूको माध्यमबाट, विभिन्न माध्यमहरूबाट सरकारले राजनीतिक कूटनैतिक विभिन्न माध्यमहरूबाट अब सबै जहाँ सबैतिर छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा चासो पनि लिइराखेको छ। समस्याहरू तत्त ठाउँमा समाधान गर्नको लागि कोसिस पनि गरिराखेको छ जिम्मेवारीपूर्ण ढङ्गले। हो केही दुःखद यति हुँदा हुँदै पनि केही दुःखद घटनाक्रमहरू सुन्नमा आइराखेका छन्। ज्यादै अब दुःख हामी सबैको लागि चाहिँ त्यो दुःखद विषयहरू हुन्। अब यो प्रसङ्गमा जतिले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छौँ, हामी व्यक्त गर्नुपर्छ। सम्पूर्ण परिवारहरूको दुःखमा हाम्रो ऐक्यबद्धता, संवेदना र छ, उहाँहरूको साथमा सरकार छ भन्ने कुराको उहाँहरूलाई महसुस गरिदिन गर्ने गरी हामी हाम्रा काम कारबाहीहरूलाई पनि व्यवस्थापन गर्छौँ। उहाँहरूलाई पनि यसरी सोचिदिनको लागि हामी आग्रह गर्दछौँ। यो एउटा दुःखद क्षण हो।
मन्त्रीज्यू, मैले यहाँ र हिजोबाटदेखि नै धेरैचोटि ध्यान आकर्षित गराउने प्रयास गर्यौँ हामीले युएका चाहिँ राजदूत होइन कृष्ण प्रसाद सरको चाहिँ ढाकाल सरको, तर एकजना चितवनका, एकचोटि यसलाई नोटिस गरिदिनुहोस् कृपया, एकजना युवा युएईमै हुनुहुन्छ, हिजो पनि यो कुरा चाहिँ सिधा कुरामा पनि उठ्यो होइन, र ध्यान आकर्षित होला होला भनेर अहिलेसम्म वेट गऱ्यौँ, अहिलेसम्म उहाँको बेडमा कोही पनि पुगेको छैन, उहाँलाई पोजिटिभ देखिएको छ।
हजुर, हजुर।
र यो अब मैले नाम खोल्न मिल्दैन होइन, र झापाको हुनुहुन्छ उहाँ चाहिँ। म यो तपाईँलाई कार्यक्रमपछि पनि डिटेल देऊला मन्त्रीज्यू, तर यो यस्तो भएन, युवाहरू पोजिटिभ छ, सामान्य स्वास्थ्य त होला नि उहाँको जाँच, उहाँलाई चाहिँ निगरानीमा राख्ने यस्तो पनि हुँदैन। जस्तो अब नेपालमा त हाम्रो भइरहेको छ, विदेशमा हुनेहरूको चाहिँ तपाईँको मेन भनेकै मुख्य मान्छे भनेकै राजदूत हुन्, राजदूतज्यूले चाहिँ केही गर्नु पर्दैन, रेस्पोन्स दिनु पर्दैन। अलिकति ध्यान आकर्षित गराइदिनु होला मन्त्रीजी, तपाईँलाई मैले।
जरुर जरुर जरुर, यो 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 एकदम आवश्यक कुरा हो। यसमा हाम्रो ध्यान पुग्नु पनि पर्दछ, हाम्रा निकायहरूको ध्यान पुग्नु पनि पर्दछ। र यो तपाईँहरूले ध्यान आकर्षण जे गराइराख्नु भएको छ यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। र यी र यस्तै प्रकृतिका विषयहरू जो सरकारको जानकारीमा नआएका कतिपय विषयहरू पनि हुन सक्छन्, ती विषयहरूलाई यहाँहरूले आफ्नो ठाउँबाट सरकारको ध्यान आकर्षण गराउने, सरकारलाई इन्फर्म गर्ने कुरामा पनि, सरकारको विभिन्न निकायहरूलाई इन्फर्म गर्ने कुरामा यहाँहरूको सहयोग रहोस् भन्ने म चाहिँ चाहन्छु र म त्यो अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र जरुर तपाईँले भन्नुभएको विषयमा ध्यान आकर्षण हुन्छ।
ओके
म सम्बन्धित सबैसँग चाहिँ कुरा गर्छु, परराष्ट्र मन्त्रीज्यूसँग पनि यो विषयमा, परराष्ट्र मन्त्रालयसँग म तत्काल अहिले यो विषयमा सम्पर्क गर्छु, समन्वय गर्छु।
ओके मन्त्रीज्यू, जस्तो लकडाउन छ अहिले नेपाल, लकडाउन भनेपछि के जङ्गल लकडाउन हुँदैन? जङ्गलतिर ओहोर दोहोर अब जाने आउने अलिक त्यहाँ चाहिँ विभिन्न हुन्छ नि त कारोबारहरू, त्यो बन्द हुन्छ कि खुलो हुन्छ यो अहिले?
यसलाई तपाईँले ठिकै विषयमा उठाउनु भएको छ। सरकारले भनेको दैनिक जीवनका अत्यावश्यकीय कुराहरूमा, अत्यावश्यकीय ठाउँहरूमा, एकदम नोक्सानै हुनुपर्ने विषयहरूमा कालाई आवश्यक सुरक्षा प्रबन्ध गरेर सञ्चालनमा ल्याउने भन्ने सरकारको निर्णय हो। तर तपाईँले गर्नुभएको सङ्केत अलिक फरक होला भन्छु म। यो सरकारको स्पिरिट यो हो, जनताका आधारभूत कुराहरू, म त्यही तपाईँलाई भन्दैछु, आधारभूत जनताका आवश्यकताहरू र राष्ट्रिय आवश्यकताहरू चाहिँ पुरा गर्ने कुरामा समस्या उत्पन्न नहोस् भन्नका लागि गरिएका केही विशिष्ट निर्णयहरू छन्।
होइन, मलाई गुनासो अहिले मन्त्रीज्यू।
तर अब यो बेला यस्तो हुँदो रहेछ, हेर्नु, समाज भनेको समाजमा विभिन्न प्रवृत्तिहरू अस्तित्वमा हुँदो रहेछ। समाजको मूल प्रवृत्ति, मान्छेको मूल प्रवृत्ति भनेको त मानवीयता हो। मानवीयता नै मान्छेको समाजको मूल प्रवृत्ति हो। तर त्यो भित्र योभन्दा अलिक केही विपरीत खालका प्रवृत्तिहरू पनि अप्ठ्यारैको बेलामा, समस्याको बेलामा फाइदा खोज्ने, अनुचित ढङ्गले फाइदा लिन खोज्ने, समस्या अप्ठ्यारो परिराखेका बेलामा अनुचित ढङ्गका लाभहरू लिन खोज्ने केही प्रवृत्तिहरू पनि यदाकदा देखिँदा रहेछन्। र सायद तपाईँले सङ्केत गर्न खोज्नुभएको यस्तो खालको प्रवृत्तिको कुरा हो भने त्यसलाई निरुत्साहित गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि सरकार दृढतापूर्वक कटिबद्धताका साथ लागिराखेको छ र समस्याहरू यता कता देखिन पनि थालेका छन्। तर ती समस्याहरूलाई नियन्त्रण गर्न, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको निम्ति सरकारले कठोर कदमहरू पनि चाल्दै गइराखेको छ।
ओके, अहिले मलाई विशेष गुनासो हो, धेरै व्यक्तित्वहरूले त्यहाँबाट सम्पर्क गरेर अब नाम नखुलाइदिनु होला सर, यस्तो यस्तो चाहिँ तस्कर भइरहेछ काठ होइन, कैलाली कञ्चनपुरतिर विभिन्न यो पुनर्वास नगरपालिका त्यतातिर पनि यो अलिकति मन्त्रीज्यू, अब तपाईँ वन तथा वातावरण मन्त्री भएकै नाताले पनि विशेष तपाईँले चाहिँ यतातिर पनि बढी निगरानी गर्नुपर्ने देखियो कैलाली कञ्चनपुरतिर।
जरुर जरुर, यो
अत्यधिक गोलिया गट्ठाहरू पनि चाहिँ त्यहाँ तस्कर भइरहेको र प्लस रक्सी दारू खाएर अलिकति हुन्छ नि त ग्रुपमा यो यस्तो चाहिँ बिचौलियाहरू यस्ता तस्करहरूको चाहिँ अलिक बढी चाहिँ त्यतातिर देखिएको छ अहिले। यो गुनासो आएको छ, यसलाई तत्काल एक्सन लिन सकिँदैन?
ठिक भन्नुभयो। अब यसको निम्ति मैले एउटा कुरा विनम्रतापूर्वक के पनि भनौँ भने हामी फेडरल सिस्टममा प्रवेश गरेका छौँ, हामी सङ्घीय प्रणालीमा प्रवेश गरेका छौँ। सङ्घीय हामी तीन तहको सरकारहरू सञ्चालन गरिराखेका छौँ र हाम्रा कतिपय आफ्ना जुरिस्डिक्सनहरू छन्, क्षेत्राधिकारहरू छन्, आफ्नो क्षेत्राधिकारमा भित्र बसेर गर्नुपर्ने कामहरू पनि छन्। र यो प्रसङ्गमा वन तथा वातावरण मन्त्रालयको तर्फबाट हामीले प्रधानमन्त्री कार्यालय मार्फत मुख्यमन्त्रीज्यूहरूकोमा, मुख्यमन्त्री कार्यालयमा केही आग्रह पनि गरेका छौँ, केही पत्राचारहरू पनि गरेका छौँ।
हजुर।
यो प्रकृतिका समस्याहरू चाहिँ देखा परिराखेका छन्, यी समस्याहरू समाधान गर्नको लागि आवश्यक पहल गर्नु पर्यो भनेर हामीले एउटा पत्राचार पनि गरेका छौँ। जो पत्र फेरि हामीले सिधै अहिले प्रदेश स्तरको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई लेख्न मिल्दैन। हामीले त्यो पत्र लेख्दाखेरि पनि प्रधानमन्त्री कार्यालय मार्फत पठाउनुपर्छ। प्रधानमन्त्री कार्यालय मार्फत हामी मुख्यमन्त्रीको कार्यालयमा पठाउँछौँ र मुख्यमन्त्रीको कार्यालयले प्रदेशमा सम्बन्धित आफ्नो चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा पत्राचार गर्छ। अघि कि अहिले हामी सङ्घीय प्रणालीमा गएको कारणले हाम्रो व्यवस्थापनको यो एउटा विधि चाहिँ यो छ। त्यस कारणले चाहिँ अब प्रत्यक्ष रूपमा अहिले तत्काल स्टेप लिने वन तथा वातावरण मन्त्रालयको भन्दा पनि अब यो विधिहरू हाम्रा अलिक केही निश्चित विधिहरू छन्।
होइन होइन, अहिले सङ्कटको घडीमा तपाईँ
तथापि फेरि यो हामी सबैको दायित्व, मैले यसो भनेर हामी कोही पनि जिम्मेवारीबाट पन्छिने कुरा म गरिराखेको छैन। यो हामी सबैको एउटा नेपाल सरकारको पनि दायित्वको विषय हो। नेपाल सरकारको पनि यहाँको प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु, रक्षा गर्नु, यसको चाहिँ नेपाल सरकारको पनि यो दायित्वको विषय हो र जिम्मेवारीको विषय भएको हुनाले हामी सबैले यो विषयलाई नियन्त्रण गर्नको निम्ति कडाइका साथ, जिम्मेवारीका साथ र प्रभावकारी ढङ्गले हामी कदमहरू अगाडि बढाउँछौँ।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ मन्त्रीज्यू। र अब जस्तो यो विषयमा त पक्कै पनि कोही पनि दल सङ्गठन नभनिकन होइन, एउटा मिलेर अगाडि जानुपर्ने एउटा यो सङ्कटको घडी हो। कस्तो छ अहिले तपाईँलाई अपोजिसन पार्टीबाट कतिको सहयोग भयो?
हो, अहिले मूल रूपमा मैले अघि भने नि, समाजको मूल प्रवृत्ति मानवीयता हो, तर त्यति हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ यस्ता गलत प्रवृत्तिहरूले यति बेला टाउको उठाउँदो रहेछ भनेर मैले जसरी एउटा समाजको सन्दर्भमा कुरा गरेको थिएँ, यो तपाईँले अहिले भनेको सन्दर्भबाट कुरा गर्ने हो भने मूल रूपमा फेरि अहिले राष्ट्र एकताबद्ध भएर यो समस्या र चुनौतीको सामना गरिराखेको छ। सत्ता पक्ष, प्रतिपक्ष, सबै शक्तिहरू एकताबद्ध भएर सबैले चाहिँ एउटा सहकार्य गरेर जाने वातावरण नै बनिराखेको छ। तल स्थानीय तहसम्ममा पनि हेर्दाखेरि हामी समस्यालाई एकताबद्ध ढङ्गले नै सामना गरिराखेका छौँ। अब छिटपुट समस्याहरू चाहिँ यदा कदा चाहिँ देखिनेहरू हुन्छन्, तर त्यो मूल प्रवृत्ति होइन। आजको अहिलेको मूल प्रवृत्ति त्यो चाहिँ समस्या होइन। मुलुकले एकताबद्ध ढङ्गले नै यो समस्याको सामना गरिराखेको छ। सबैमा एउटा सहज सहकार्यको वातावरण बनिराखेको छ। हो, छलफल यो पनि चलिरहेको छ। अझ यसैलाई कुनै फर्मल मेकानिजमहरू बनाएर यो जो सहकार्य र एउटा सहमतिको वातावरण छ, अझै यसलाई कन्सोलिडेट गर्नको निम्ति केही मेकानिजमहरू थप चाहिने हुन् कि भन्ने बारेमा पनि क्वेसनहरू उठिराखेका छन्। भले यो विषयमा छलफल हुँदै पनि जाला र त्यो हुन पनि सक्ला होइन, त्यो अझ राम्रो पनि हुन सक्ला अथवा के होला त्यो छलफलको विषय होला। तथापि अहिले सामान्य अवस्थाबाट हेर्दाखेरि एउटा सहकार्य को वातावरण बनेको छ। राष्ट्रले एकताबद्ध ढङ्गले नै यो चुनौतीलाई सामना गर्ने एउटा जिम्मेवारी बोधलाई प्रदर्शन गरिराखेको छ। मैले यो महसुस गर्छु।
ओके, शक्ति बस्नेत सर, तपाईँ एउटा जिम्मेवार मन्त्री, अर्को अहिले वर्तमान सरकार नोटिसमा पनि छ, अहिले परीक्षाको घडी पनि, किनभने संवेदनशील एउटा किसिमको सङ्कटको घडी भनौँ न, यो घडीमा चाहिँ हजुर, यो घडीमा चाहिँ मन्त्रीज्यू अहिले तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र यसलाई चाहिँ यो जुन कालो बजारी भइरहेको, भोकै मरिरहेका होइन, र अलि यो विषयमा चाहिँ अलि बिचौलियाहरूले फाइदा लिन खोज्ने, आफ्ना बिजनेसहरूलाई प्रमोट गर्नको लागि विभिन्न कुराले अलिकति हालीमहाली गरिरहेको, यी सबै कुरालाई नियन्त्रणमा लिएर यो कोभिड-19 को यो ठुलो समस्याबाट माथि उठ्न अहिले वर्तमान सरकारलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ राइट दिएको छ जनताले, सबैभन्दा ठुलो तपाईँको साथमा छन् अहिले।
हजुर हजुर,
इमान्दार भए
हो, यो कुरा सही हो, सही हो।
गर्नु।
सरकार हुनुको नाताले सबभन्दा धेरै जिम्मेवार सरकार नै हुनुपर्दछ।
हजुर।
यो कुरा हामी सबैले बोध पनि एउटा आम नेपाली जनसमुदायले एउटा र सबै राजनीतिक शक्तिहरूले, सबै पक्षले यो कुरालाई चाहिँ बोध गरेको छ कि यो सिङ्गो राष्ट्र एकताबद्ध भएर यसको समस्याको सामना गर्नुपर्छ भन्ने कुरा सबैले बोध पनि गरिरहेको छ। र यति हुँदाहुँदै पनि फेरि सरकार हुनुको नाताले सरकारको अझ विशेष जिम्मेवारी हुन्छ, सरकारको अझ थप जिम्मेवारी पनि हुन्छ र सरकारले त्यो आफ्नो विशेष र थप जिम्मेवारी लाई निर्वाह गर्न, यथोचित ढङ्गले निर्वाह गर्नको लागि जिम्मेवारीपूर्वक नै प्रस्तुत हुनुपर्दछ, जिम्मेवारीपूर्वक नै आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्दछ। सरकार त्यो दिशामा चाहिँ अधिकतम संवेदनशीलताका साथ, जिम्मेवारीका साथ काम पनि गरिराखेको छ। एकपछि अर्को सुरुवाती चरणमा के अब ओहो यो कोभिड-19ले के के हुने हो भन्ने एउटा मानसिक तनावको प्रेसरको स्थिति सबैतिर हामी देख्थ्यौँ समाजका सबै तब्कामा के। तर अब अहिले क्रमशः मान्छेले त्यसलाई चाहिँ अलि डाइजेस्ट गर्दै पनि गइरहेको, अनि त्यसमा प्रतिरोधी क्षमता पनि मान्छेको विकास हुँदै गइराखेको, हरेक व्यक्तिको तहमा प्रतिरोधी क्षमताको विकास हुने, त्यो मानसिकताको विकास हुनुको अर्थ सिङ्गो राष्ट्रको प्रतिरोधी क्षमताको विकास पनि हुँदै गइराखेको छ। राष्ट्रको एउटा प्रतिरोध गर्ने एउटा ताकतको चाहिँ अझ सुदृढ हुँदै पनि गइराखेको छ। सरकारले त्यो सबैलाई अझ केन्द्रीकृत गर्ने, त्यो सबैलाई एकीकृत गर्ने र त्यो सबैलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ, सोचिरहेको छ। यो क्रममा देखिने केही गलत प्रवृत्तिहरू, टाउको उठाउन खोज्ने केही स्वार्थी मनोवृत्तिहरू र गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्नको निम्ति पनि सरकारले कठोर एउटा कदमहरू चाल्नै पर्छ, स्टेपहरू लिनै पर्छ भन्ने बारेमा पनि सरकार सजग छ, सजग हुनुपर्छ।
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
म सबैतिर अब अहिले यो छलफललाई सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैसँग म एउटै आग्रह गर्न चाहन्छु, एउटा मानव जातिको सभ्य अस्तित्वमाथि नै धावा बोलिरहेको छ। अब अहिले कोभिड-19 एउटा मानव सभ्यतामाथि नै एउटा चुनौती बनेर पनि आइराखेको छ। यसलाई सिङ्गो विश्वले एकताबद्ध ढङ्गले सामना गर्नुपर्ने स्थिति छ। हरेक देशभित्र सामना गर्ने विधिहरू अलिअलि आफ्ना पनि होलान्, आफ्नो तरिकाहरू पनि होलान्, तर फेरि सिँगै मानव जातिको मानवीय मूल्यबोधका साथ, मानवीय मूल्यबोध सहित हामी यसलाई सामना गर्ने दिशामा अगाडि बढ्यौँ भने यसलाई परास्त गर्न सकिन्छ। यो परास्त गरौँ। समस्या रहित हुँदैन, छैन, यो चुनौती रहित छैन, तर यो सामना गर्ने हाम्रो क्षमताभन्दा बाहिर पनि छैन। मानवीय मान्छेको क्षमताभन्दा बाहिरको कुरा पनि होइन। यो मान्छेले यसलाई चाहिँ फेरि सामना गर्न सक्छ। हामीले कमभन्दा कम क्षतिमा यो चुनौतीलाई सामना गर्ने गरी हामी सबैले आफ्नो ढङ्गबाट योगदान पनि गर्नुपर्नेछ। हामी सजग पनि हुनुपर्नेछ, योगदान पनि गर्नुपर्छ, किनकि हामी सबै हरेक व्यक्ति अहिले यो ब्याटलको सिपाही हौँ। हामी हरेक व्यक्ति पनि अब यो ब्याटलको, यो मोर्चाको हामी सिपाही हौँ भन्ने कुरा हामी सबैले बोध गरौँ आफ्नो ठाउँबाट। अब त्यसको निम्ति प्रिकसन लिने ठाउँमा प्रिकसन पनि लिउँ, सावधानी अपनाउनु पर्ने ठाउँहरूमा आवश्यक सावधानीहरू अपनाउँ। एउटा मानवीय मूल्य मान्यता र मूल्यलाई बोध गरेर हामीले एकले अर्कोलाई गर्नुपर्ने हेल्प गर्नुपर्ने ठाउँहरूमा हेल्प पनि गरौँ। समस्यालाई सामूहिक ढङ्गले सामना गर्ने एउटा इच्छा शक्ति सङ्कल्पलाई प्रदर्शन गरौँ र त्यो मनोबलका साथ काम गरौँ। म सबैसँग यही हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ओके, महत्त्वपूर्ण समय दिनुभयो मन्त्रीज्यू, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, धेरै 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 धन्यवाद तपाईँलाई पनि। यो विषयहरूमा छलफल गर्ने, यहाँको स्थितिको बारेमा केही कुरा राख्ने वातावरण दिनुभयो। म यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले यो चुनौतीपूर्ण समय छ, आफूलाई सुरक्षित राख्नुहोला सबैले चाहिँ। म सबैसँग पनि यही आग्रह गर्न चाहन्छु, विशेष त तपाईँलाई पनि म यही कुरा भन्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ वर्तमान सरकारका वन तथा वातावरण मन्त्री, पूर्व गृहमन्त्री र नेकपाका प्रभावशाली युवा नेता शक्ति बस्नेत। आजको यो कार्यक्रम कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र hptamrakar.oisnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ र म एचपी ताम्राकार, त्यसै गरी वर्तमान सरकारका मन्त्री शक्ति बस्नेत सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद, नमस्कार।